नमस्कार। भदौ महिना तपाई धनुराशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गरौँ। तपाईका लागि समग्रमा स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, सम्बन्ध, देश विदेश, प्रमोसन, पदोन्नति, आर्थिक मामिलामा लाभ, उतार चढाव, प्रेम सम्बन्ध जस्ता विषयमा हामी कुराकानी गर्नेछौँ। यदि तपाई पनि धनुराशिको हुनुहुन्छ भने यस महिना केही विषयमा तपाईले अवसर पाउनुहुनेछ, केही केही विषयहरू छन् जसमा कठिनताको अनुभूति गर्नुपर्नेछ। विशेष त तपाई धनुराशि हुनुहुने जनहरूका लागि आर्थिक मामिलामा यो समय एकदम नै राम्रो र उत्कृष्टप्रद देखिन्छ, जुन कारणले गर्दाखेरि तपाईले यस महिनामा गएका अन्य महिनाको तुलनामा फाइनेन्सियल रूपमा राम्रो गेन गर्नुहुनेछ। व्यावसायिक सफलता, साझेदारीका योगहरू बनिरहेका छन्। परिवारसँग पनि एक प्रकारको आत्मीय सम्बन्ध बढेर जान सक्छ। विशेष श्रीमती वा आफ्नो साथी वा पार्टनरबाट राम्रो हेल्प वा सपोर्ट मिल्न सक्ने आधारहरू यस महिना तपाई धनुराशिका लागि बनिरहेको छ। विशेष वैदेशिक क्षेत्रका लागि प्रयत्नशील हुनुहुन्छ भने अगाडि बढाउनका लागि सुझाव दिन चाहन्छु। यहाँले गर्नुभएको प्रयास वा परिणाम अनुसारको सकारात्मक फल प्राप्त गर्न सक्ने समय हो। यद्यपि चुनौती, अवरोध र समस्याहरू पक्कै पनि छन्। तपाईलाई फायर इक्विपमेन्टबाट जोगिनका लागि अनुरोध गर्न चाहे। शारीरिक रूपमा अलिकति कष्टको अनुभूति बढ्न सक्छ, अलिकति नराम्रो भय बढ्न सक्ने, डर बढ्न सक्ने, चिन्ता बढ्न सक्ने यस्ता खालका अस्वाभाविक गतिविधिहरू पनि तपाईमा देखा पर्न सक्छन् भन्ने विषय हो। विशेष त अलिकति यहाँमा आफ्नो प्रतिष्ठा, व्यक्तिगत जीवनलाई लिएर समग्रमा राम्रो छ। स्वास्थ्यमा विगतमा देखिएका समस्याहरू पनि सुधारोन्मुखतर्फ उन्मुख हुनेछन्। मानसिक रूपमा केही छटपटी र बेचैनी बढे तापनि तपाई विशेष गरेर मौसमीगत समस्याहरूबाट जोगिनुपर्छ। स्वास्थ्यमा खानपानका कुरामा ध्यान दिनका लागि अनुरोध गर्न चाहे। आफूलाई अप्ठ्यारो पार्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्। गोपनीयताका साथमा गरिएका कार्य वा आफ्ना प्रयासहरूले खास सफलता दिन सक्छ। विशेष त यस महिनामा तपाई नयाँ व्यवसायको थालनीका लागि अगाडि बढ्दै हुनुहुन्छ। विशेष पार्टनरसिपमा वा व्यक्तिगत रूपमा भने यो मानेमा राम्रो छ। सँगसँगै तपाईको जागिर जीवनमा पनि राम्रो पद प्रतिष्ठा, पोजिसन प्राप्त गर्ने संयोगहरू छन्। विशेष अलिकति पेटको समस्या, छातीको समस्या तपाईले अनुभूति गर्नुपर्ने हुन्छ। सँगसँगै तपाईलाई अलिकति दाँत घाँटीका समस्याका अनुभवहरू पनि बढ्न सक्छन्। यसमा ध्यान दिनका लागि सुझाव दिन चाहे। अलिकति परिवारजनसँग भन्दा पनि अलिकति कुटुम्ब वा आफन्तसँग चाहिँ सानोतिनो कुराहरूमा मतभेदको लक्षणहरू छन्। खानपानका कुराहरूमा असावधानी रहनाले अलिकति घाँटीका समस्याहरू देखा पर्न सक्छन्। यसमा ध्यान दिनुहोला। तपाईँ यदि शिक्षा रिलेटेड फिल्डमा हुनुहुन्छ भने तपाईँका लागि समग्रमा राम्रो छ। जग्गा जमिन वा विशेष गरी रियल इस्टेटसँग सम्बन्धित व्यापार गर्न चाहनुहुन्छ भने पनि यो समय लाभप्रद हो। कन्स्ट्रक्सन, ठेक्कापट्टासँग सम्बन्धित वा एक्सपोर्ट इम्पोर्ट र फलाम मेसिनको काम गर्नुहुने व्यक्तित्वहरूका लागि पनि लाभप्रद नै देखा पर्यो। अलिकति तपाईँ बिजुलीजन्य वस्तुसँग सम्बन्धित व्यापारहरू गरिरहनु भएको छ, भाँडा पसलहरू गरिरहनु भएको छ भने तपाईँका लागि त्यति लाभप्रद स्थिति नरहला भन्ने विषय हो। बोल्दाखेरि संयमता र धैर्यताको अनुभूति आवश्यकता रहन्छ। दाजुभाइसँगको सम्बन्ध एभरेज मिडियम खालको बन्न सक्ने आधारहरू छन्। विद्यार्थी जनहरूका लागि इक्जाम र कम्पिटिसनमा सकारात्मक प्रद अनुभूति बढाउनेछ वा सकारात्मक प्रद परिस्थितिको अनुभव बढ्नेछ। फाइनेन्सियल रूपमा यस महिना तपाईँका लागि राम्रो नै देखिन्छ। खर्च पनि बढ्छ, आय स्रोतका माध्यमहरू पनि बढ्दैछन्। विशेष त यिनै विषयहरू नै प्रमुख रहे। यदि तपाईँ शिक्षण फिल्डमा हुनुहुन्छ, आर्मी फौजी जस्ता फिल्डमा हुनुहुन्छ, पदोन्नति प्रमोसन्सका लागि कुनै पूर्व तयारी गर्दै हुनुहुन्छ भने आगामी समय सकारात्मक प्रद नै देखिन्छ। अलिकति ध्यान दिनुपर्ने प्रशासनिक फिल्डमा हुनुहुन्छ वा कुनै पनि जब, जागिर, बिजनेसमा अलिक उच्च होदामा रहनुभएका व्यक्तित्वहरूलाई कठिनता वा अवरोधको अनुभूति पक्कै पनि बढाउनेछ। यहाँले आफ्नो यस भदौ महिनामा थप राम्रो होस्, लाभ होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कार्यहरू गर्दाखेरि बिहिबार पारेर गर्न सक्नुहुन्छ। यहाँका लागि शुभबार, राम्रो बार बिहिबार हो। त्यस्तै गरेर राम्रो कलर तपाईँका लागि पहेँलो कलर हो र कुनै पनि कामहरू गर्दाखेरि 9 अङ्कको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भने खास राम्रो हुनेछ। यो थियो धनुराशि हुनुहुने जनहरूका लागि भदौ महिना कस्तो रहन्छ भन्ने विषयमा।